भइहाल्यो त।
ल।
है।
ल ल ल।
चेस ल।
ल।
ल चेस।
अनि त्यत्रो लामो भिडियो के गर्नु त अन्त?
उठो। अहिले भिडियो त्यसमा युट्युबमा हाल्छु। ए हामी ह्याप्पी तिज,
ह्याप्पी तिज होइन, ह्याप्पी दसैँ हाम्रो ल।
ह्याप्पी दसैँ। होइन, दसैँ मान्नुपर्छ, दसैँ मान्नुपर्छ नि,
यो त तिजै मान्दैन त। त्यो त हो।
दसैँ मान्दै गर्नुपर्छ। दसैँ टाइम छ क्या।
होइन, म त माछा पो भनेको।
भन्दै दाइलाई यो तपाईँ माछा भन्नु। भित्रबाट सिक्ने बानी आयो आफै।
तपाईँ त हेरेको हेरेको गर्नुभयो, खानु न।
धेरै ठुलो होला।
यो आलु चिकन चाहिँ आजको आजै घटाउने, भोलिपल्ट खाने भने आज मुछेर राखेर बनाउँदा धेरै राम्रो हुन्छ, नरम हुन्छ क्या।
यो चाहिँ धेरै हाल्दैछ क्या। हो कि है?
त्यो चिउराको त्यो धुलो त अलिकति मरेको।
साउदाइ खायो है।
खानुभयो कि धेरै नभए
पहिले त खाइयो नि, कति खायो खायो नेपाली।
होइन, फेरि आइकिन
अँ।
त्यही खाएको
यो त हामी त खाइरहेको छौँ।
तितो हुन्छ।
अनि मुसी भनेको अनि मुसी पनि तितो नभए के हुन्छ त?
नेपाली
अब यहाँ जाँड रक्सी खानेकुरा आउँदैन विदेशमा।
यो पनि त्यही भएर जस्तो यो
यो भनेको एउटा दबाई हो, पथरीहरू हुँदा हुँदा शरीरमा यसले राम्रो गर्छ।
पहिला खालि
यहाँ चाहिँ माग्ने खालको पाउँदैन क्या।
यो सबैले खाना मिल्ने हो क्या, खाए पनि केटाकेटी यहाँको अरबीहरूले सबैले खान्छ।
अब 2 वर्ष 3 वर्ष पछि मिल्छ। सेम कुवेत जस्तै, दुबई जस्तै यता पनि।
त्यही भएर त लेडिजले अब गाडी चलाएपछि
छ नि, दोकान आइसक्यो त साउदीमा।
भट्टी खुल्स्यो, सिनेमा हल खुल्स्यो।
अब साउदीलाई पैसा चाहियो, पैसा केबाट आउँछ त्यो खोज्न थाल।
सबै मूल कुरो त त्यही हो, आम्दानी आउनु पर्यो होइन कुरो। अब यताको पैसा अरू देशमा फलम फाल फालेर आउँछ मान्छे।
अहिले के गर्दैछ थाहा छ साउदीले? त्यहाँ खानाको सामानहरू किन भ्याट लगाएर गर्दैछ, जे कुरामा किन मगाउँछ? तिमी यहीँ कमाउनु, यहीँ यसले पैसा सिद्ध्याओस् भन्ने चाहन्छ उसलाई, उसको देश नपठाओस् पैसा भन्ने चाहन्छ।
हामी नेपाली
उसको चाहना यहीँ कमाउने, यहीँ गुमाउने।
यो हाम्रै देशबाट यसले लिन्छ, कमाउँछ, यसले नेपाल पैसा नपठाओस्, आदि चाहिँ यहीँ खर्च गरोस् भनेर हामीले कमाएको, तिमीले सेलरी 1000 रुपियाँ कमाएको ठाउँमा 500 रुपियाँ मान्छेलाई लाजिम चाहिन्छ भनेर 500 रुपियाँ खर्च पुऱ्याउँछ महिनाको।
यति भएर चाइनिजले आफ्नै देशको कपडा पनि यहाँ मार्केट चाइनिज कहाँ छ चाइना मार्केट, आफ्नो देशको सामान पाउने त्यो सामान किन्छ, किनकि उसको सामान यहाँ महँगो परे पनि उसको देशको सामान त यहाँ आएर भित्रियो नि त, फेरि उसले किनेर त ल्याइदियो नि त्यो भनेर।
चाइनिज मार्केट त देखेको छुइनँ, कतारमा त।
अब हामी चाहिँ के गर्छौँ, नेपालको सामान यहाँ आयो भने अलिक महँगो पऱ्यो भने टाप यो सस्तो पर्छ, हामी गोर्खाली हाम्रो नेपालको हामी किन्दैनौँ, हाम्रो बेकुफ त्यस्तो बेकुफ छौँ हामी। महँगो पऱ्यो नि त, किन किन्ने, यहाँ सस्तै पाउँछ। चाइनिजले चाहिँ महँगै परे पनि उसले किन्छ आफ्नो सामान, आफ्नो देशको सामान भेटेपछि।
त्यो लाइभमा छ बुढो,
लाइफमा होइन।
लाइभै गरिदिनु पऱ्यो नि युट्युब।